फेरि तपाईहरुको अगाडि म अर्को नयाँ पाठ लिएर उपस्थित भइसकेको छु। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला, यता हेर्नुस् त। आज हामीले कक्षा 1 को मेरो गणित विषयको पाठ 9 मा रहेको, कति रे पाठ? हो, पाठ 9 मा भएको 11 देखि 20 सम्मका सङ्ख्याहरू र सङ्ख्याङ्कहरू भन्ने पाठ पढ्दैछौँ। सबैजनाले किताब पल्टाउनु भयो? स्याबास। कापी पनि सँगै राख्नुस् है, कलम पनि सँगै राख्नुस्। अहिले मैले कति धेरै कुराहरू देखाउँछु, सबै कापीमा लेख्नुपर्छ है त। Very good. अब पहिला सुरुमा म तपाईहरुलाई एउटा कुरा सोध्छु, कसले पहिला भन्ने है त? तपाईहरुको घरमा को को हुनुहुन्छ यसो सम्झिनुस् त। दाई, दिदी, बाबा, आमा, हजुरबा, हजुरआमा को को हुनुहुन्छ? सबैजना सम्झिनुस् है। मेरो घरमा हजुरआमा हुनुहुन्छ, हजुरबुवा हुनुहुन्छ, बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि म छु। अनि मेरो घरमा कतिजना सदस्यहरू हुनुभयो त? ल फेरि गनौँ त। बाबा एकजना, मम्मीले दुईजना, हजुरबुवाले तीनजना, हजुरआमाले चारजना, मैले गरेर पाँचजना। हाम्रो घरमा त, मेरो घरमा त कतिजना हुनुहुँदो रहेछ? हो, पाँचजना हुनुहुँदो रहेछ। तपाईहरुको घरमा कतिजना हुनुहुन्छ होला? ल निकाल्नुस् त। छजना। ल तपाईहरुको घरमा कोहीको घरमा छजना हुनुहुन्छ होला, कोहीकोमा सातजना हुनुहुन्छ होला, कोहीकोमा चारजना हुनुहुन्छ होला। सबैजनाले आफ्नो घरमा कतिजना हुनुहुन्छ गन्ती गर्नु है त। स्याबास। अब म फेरि अर्को कुरा पनि देखाउँछु भाइ बहिनीहरूलाई। यहाँ के होला नि यस्ता यस्ता कुराहरूलाई हेर्नुहोस् त है। हो, यो त कलर पेन्सिलहरू हो, सिसा कलम, रङ्गीन सिसा कलमहरू, कलर पेन्सिल्स। ल हेर्नुहोस् है त। अब यो कलर पेन्सिल मसँग कतिवटा छ होला त, म गन्छु हेर्नुहोस् है त। एक, यता लिएँ मैले, गन्दै यता लिँदै अब कति भयो? एक र एक दुई, त्यसपछि 3, 4, 5, 6, 7, 8, 9, 10। 10वटा कलर पेन्सिलहरू भए मेरो हातमा। अब मैले यो 10वटा कलर पेन्सिलहरूलाई एउटा मुठा बनाउँछु हेर्नुहोस् है त। यहाँ रबरले बाँधेर 10वटा कलर पेन्सिलहरूको के गरेँ मैले, एक मुठो बनाएँ। अब हामीले अघिल्लो कक्षामा के पढेका थियौँ ल सम्झिनुहोस् त। स्याबास। 10वटा एकहरूको त के हुन्छ? एक दश हुन्छ। त्यसैले यहाँ 10वटा पेन्सिलहरूको मुठाहरू भएपछि यो कति भयो त? हो, एक दश भयो। एक दश भनेको चाहिँ कति त? ल आउनुहोस् त भाइ बहिनीहरू, हामीले यसलाई स्थानमान तालिकामा भरेर गरी हेरौँ है त। मैले यहाँ स्थानमान तालिका बनाएर लिएर आएको छु, तपाईँहरूले आफ्नो कापीमा बनाउनुहोस् है। ल अब यो एक दशको मुठोमा यहाँ कुनै एकका कलमहरू छुट्टै एक दुईवटा कलमहरू छन् त? एक छ त कुनै? कुनै पनि एक छैनन्। त्यसैले हामीले यो एकको स्थानमा के राख्नु पर्यो? स्याबास, शून्य राख्नु पर्यो। तर दशको त कतिवटा मुठो छ यहाँ? हो, एउटा मुठो छ। त्यसैले दशमा कति लेख्नु पर्यो? एक लेख्नु पर्यो। ल आउनुहोस् त, राखी हेरौँ भाइ बहिनीहरू। एक एउटा पनि छैन, त्यसैले एकको ठाउँमा के राख्ने? शून्य। मैले शून्य राखेँ। ल हेर्नुहोस्, दश कतिवटा छ? स्याबास, दशको मुठो एउटा छ। त्यसैले दशमा कति राख्ने? एक मुठो भएको कारणले एक राखेको। अब यहाँ कति भयो त? ल हेर्नुहोस् त, 1 0 भयो। यसलाई हामीले कसरी लेखेका थियौँ अघिल्लो कक्षामा? एकलाई 0 10 भनेर लेखेका थियौँ। भनेपछि एक दशमा त कति हुँदो रहेछ? स्याबास, 10 हुँदो रहेछ। एउटा दश हुँदो रहेछ, एक त एउटा पनि नहुँदो रहेछ। अब 10 पछाडि कति आउँथ्यो रे? हामीले अघिल्लो कक्षामा पनि अलिअलि पढेका थियौँ नि, सङ्ख्याहरू त एकको स्थानले बढ्दै जान्छ। त्यसैले अब यो 10को मुठोमा मैले के गर्नु पर्यो? एउटा एक थप्नु पर्यो। थप्दिउँ। ल मैले एउटा पेन्सिल थपेँ, हेर्नुहोस् है त, कलर पेन्सिल। यहाँ दशको मुठो एउटा छ, अब एक कतिवटा भयो? स्याबास, एक एउटा भयो। अब जुन यो एकको स्थान छ यहाँ चाहिँ मैले कति राख्नु पर्यो त? हो, कति राख्नु पर्यो रे? एक राख्नु पर्यो। अब मैले कति राख्नु पर्यो भाइ बहिनीहरू? एक राख्नु पर्यो। यो शून्यलाई झिकेर मैले अब के गर्ने भएँ? यहाँ एक राख्ने भएँ। ल हेर्नुहोस् है, अब मसँग कतिवटा कलर पेन्सिलहरू भए त? एक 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 भनेको के भनिएको थियो? स्याबास, 1 र 1 11। मसँग त कतिवटा पेन्सिलहरू रहेछन् है, यसलाई मैले यहाँ तल लेखेँ, 1 र 1।
11वटा पेन्सिलहरू रहेछन्। 10मा 1 मिसाउँदाखेरि चाहिँ कति भयो त अब? स्याबास, 11 भयो। फेरि भन्नुहोस् है, 10मा 1 थप्दा कति भयो? 10को मुठामा एउटा दशको मुठामा एउटा 1 थप्दा कति भयो? स्याबास, 11 भयो। अब 11 पछि चाहिँ कति आउला त? के गर्ने यो थाहा पाउनलाई? स्याबास, फेरि अर्को एउटा एक थप्ने। सङ्ख्या त एकले बढ्दै जान्छ नि त, हो कि होइन? 11 भयो, त्योभन्दा बढेको सङ्ख्याको लागि त हामीले के गर्ने? अर्को एउटा एक थपौँ भाइ बहिनीहरू। ल हेर्नुहोस् है, मैले अर्को एउटा एक थपेँ। अब दशकको मुठा एउटा भयो, एक कतिवटा भए? स्याबास, दुईवटा भयो। त्यसैले मैले अब यो एकको स्थानमा यो एकलाई झिकेर के राख्नु पर्यो त? हो, एकलाई झिकेर मैले 2 राख्नु पर्यो। किन 2 राखेको? किनभने मसँग अहिले दुईवटा एक छ। दसको ठाउँमा चाहिँ के छ? एउटा नै मुठा छ दसको मसँग, त्यसैले दसको ठाउँमा कति नै राखेँ मैले? 1 नै राखेँ। एउटा दस छ नि त, दुईवटा एक छ। अब एउटा दस र दुईवटा एकले कति भयो होला त भाइ बहिनीहरू? ल हेर्नुहोस् त यहाँ 1 र 2, 1 र 2 भनेको कति होला? स्याबास, 12। 1 र 2 12। फेरि भन्नुहोस् है, 1 र 2 कति भयो? स्याबास, 12। 11मा 1 मिसाउँदाखेरि कति भयो? 12 भयो। 10मा चाहिँ 2 मिसाउँदाखेरि कति भयो त? 10मा 2 मिसाउँदा पनि 12 भयो। 10 अनि दुईवटा एक गर्दा कति भयो? 12 भयो। अब 12 पछाडि के आउँछ होला? ल अर्को एउटा एक थपी हेरौँ है त भाइ बहिनीहरू। मैले अर्को एउटा कलर पेन्सिल थपेँ। अब कलर पेन्सिल थपेँ मैले यहाँ। ल हेर्नुहोस्, अब कतिवटा एकहरू भए? स्याबास, 3वटा एकहरू भए। ल हेर्नुहोस्, अब यो एकको ठाउँमा मैले 2लाई झिकेर के राखिदिने भए त? 3 राख्ने भए। ल हेर्नुहोस्, अब कति भयो? स्याबास, 1 र 3 भयो। 1 र 3 भनेको कति हो रे? हो, 13। 1 र 3 13। कति फेरि भन्नुहोस् छिटो? 1 3 13। कति सजिलो, 1 र 3 13। यस पछाडि 13 पछि कति आउँछ होला? हामीले त 13सम्म जानिसक्यौँ। अब फेरि कसरी थाहा पाउने? हो, 1 थप्ने। एकको स्थानमा एउटा कलम थपी हेरौँ त, एउटा सिसा कलम थपौँ त अब कति भयो? हो, एक त कतिवटा भए? स्याबास, 4वटा भए। 10 त कतिवटा नै छ? एउटा नै छ। भनेपछि अब स्थानमान तालिकामा के गर्ने? एकको स्थानमा कति गर्नु पर्यो? यहाँ त 3 छ, 3लाई हटाएर कति राख्नु पर्यो? स्याबास, 4 राख्नु पर्यो। ल हेर्नुहोस्, 3लाई हटाएर कति राख्ने? 4 राख्ने। ल अब कति भयो होला त? 1 र 4 कति भयो होला? स्याबास, 1 र 4 14। Very good. ल अब यो 1 र 3 13लाई मेटेर के लेख्नु पर्यो त? 1 र 4 14। मसँग त एउटा 10 र 4वटा एकहरूले गरेर कतिवटा सिसा कलमहरू भएछन्? स्याबास, 14वटा सिसा कलमहरू भएछन्। अब 14 पछाडि के होला त? के रे? ल हो कि होइन हेरौँ है त। हामीले के गर्ने भनेको छ? एउटा एक थप्दै जाने भनेको छ। अब यो 4वटा एक मसँग अघि नै थिए, 4वटा एकमा के गर्नु पर्यो? स्याबास, एउटा एक थप्नु पर्यो। ल मैले यहाँबाट एउटा एक थपिदिएँ। अब कतिवटा पेन्सिलहरू भए यहाँ एकको हेर्नुहोस् त, 1 2 3 4 5, यहाँ 5वटा एकहरू भए। यहाँ चाहिँ दसको एउटा मुठा नै छ, अघिदेखिबाट नै एउटा मुठो छ दसको। ल हेर्नुहोस्, अब एउटा दस र 5वटा एकले गरेर कति हुन्छ होला त? अब हामीले यो एकको स्थानमा 4लाई हटाएर के राख्ने? स्याबास, 5 राख्ने, किनभने हामीसँग त अहिले 5वटा एकहरू छन्। ल आउनुहोस् त, यो 4लाई हटाइदिउँ, यसको ठाउँमा के राखौँ? 5 राखौँ। ल कति भयो? 1 र 5 भयो। 1 र 5 कति हुन्छ होला त? हो 15। 1 र 5 15। कति रहेछ? स्याबास, 1 र 5 15। ल हेर्नुहोस्, मसँग त एउटा 10 र 5वटा एकले गरेर, एउटा 10 र 5वटा एकले गरेर कतिवटा सिसा कलमहरू भएछन्? स्याबास, 15वटा सिसा कलमहरू भएछन्। अब 15 पछाडि कति होला त? के गर्ने? हो, एउटा एक थप्ने। ल फेरि मैले यहाँ अर्को एउटा एक थपेँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब अघि 5वटा एकमा अहिले एउटा एक थपिँदाखेरि कतिवटा एक भयो होला त? 1 2 3 4 5 6, 6वटा एकहरू पो भएछन्। अब 1 दश र 6 एकले कति हुन्छ होला त? मसँग त एक दशको मुठा छ नि अघिदेखिबाट, हो कि होइन? हो, ल आउनुहोस् फेरि स्थानमान तालिकामा भरौँ। अब एकको स्थानमा त कति राख्न पर्ने भयो? हामीसँग त 1 2 3 4 5 6, छवटा एकहरू छन्। त्यसैले स्थानमान तालिकामा एकको स्थानमा कति राख्ने? स्याबास, 6 राख्ने। यो 5लाई मैले झिकेँ, 5को ठाउँमा कति राखेँ? 6 राखेँ। ल हेर्नुहोस् अब कति भयो? 1 र 6 भयो। 1 र 6 कति होला? स्याबास, 1 र 6 15 हो त? होइन, अघि पढेको 1 र 5 15 त, 1 र 6 त कति हो? 16 हो। Very good. ल आउनुहोस्, 1 र 6 16। सबैजनाले भन्नुहोस् त कति हुँदो रहेछ? 1 र 6 16। कति सजिलो। ल हेर्नुहोस्, अब 16 पछाडि चाहिँ कति होला? हो, फेरि अर्को पनि एउटा एक थप्ने हो अब त। ल आउनुहोस्, अर्को एउटा एक थपौँ। मैले अर्को एउटा एक थपेँ। यसरी एक थप्दाखेरि अब कतिवटा एकहरू भयो होलान्? 1 2 3 4 5 6 7, सातवटा एकहरू र मसँग त दशको मुठा अघिदेखि नै छ। एउटा दश र सातवटा एकले कति भयो होला त? अब 1 दश 7 एक कति हुन्छ होला? कसरी थाहा पाउने? हो, अघिको जस्तै स्थानमान तालिकामा भर्ने। हामीसँग दश त एक छ, अघिदेखि नै हामीले एउटा दश भनेर लेखिरहेकै छौँ। अब एक चाहिँ हाम्रो के भइराखेको छ त? फरक फरक भइरहेछ, बढिराखेको छ। एक त थपिँदै मिसिँदै गइराखेको छ। त्यसैले अघि छवटा एकमा अहिले एउटा एक थपिँदा कतिवटा एक भए? सातवटा एक भए। त्यसैले यो 6लाई हटाएर अब कति राख्नु पर्यो? स्याबास, 7 राख्नु पर्यो। ल हेर्नुहोस्, यो 6लाई हटाएर कति राख्नु पर्यो? 7 राख्नु पर्यो। कति भयो? ए 1 र 7 भयो। 1 र 7 कति होला? हो, 17। ल आउनुहोस् यहाँ तल 17 लेखौँ। 1 र 7 17। कति सजिलो। 1 र 7 17, कति रहेछ? 17। अब फेरि 17 पछाडि कति होला? हो, अघिको जस्तै फेरि एउटा एक थपिदियौँ। हाम्रो सङ्ख्या त एकले बढ्दै जान्छ नि त, हो कि होइन? एक थपिँदै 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 बढ्दै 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 जान्छ। हामीले त अघि 10देखिबाट एक थप्दै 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 17सम्म आइसक्यौँ। अब 17 पछाडि कति आउला त? के गर्ने? स्याबास, अर्को एउटा एक थप्ने 17मा। ल आउनुहोस्, 17मा मैले हेर्नुहोस् त अर्को एउटा एक थपेँ। अब कतिवटा एकहरू भयो होला नि त? 17मा एक थप्दाखेरि यहाँबाट गनौँ है। 1 2 3 4 5 6 7, यहाँ एउटा छ, यसले गरेर 8। यहाँ हामीसँग एक दश अघिदेखि नै छ। एक दश र आठवटा एक, 17मा एक थप्दा त कति हुँदो रहेछ? एक दश र आठवटा एक हुँदो रहेछ। एक दश र आठवटा एक भनेको कति होला त? अब हामीले स्थानमान तालिकामा भरौँ। अब एकको स्थानमा त कति हुनु पर्यो? 7लाई हटाएर कति राख्ने? अब 8 राख्ने, किनभने हामीसँग त आठवटा एकहरू छ। ल आउनुहोस्, अब दशको स्थानमा त के नै हुने भयो? हामीसँग एउटा नै दश छ, त्यसैले के भयो? एक नै भयो। अब एक दश र एक आठ, आठवटा एकले चाहिँ कति भयो त? ल हेर्नुहोस् त यहाँ है, 1 र 8 भयो। 1 र 8 भनेको कति हो? स्याबास, 18। 1 र 8 18। यहाँ के लेख्नु पर्यो अब? हो, 1 र 8 18 लेख्नु पर्यो। 17 पछाडि त कति आयो ल हेर्नुहोस्, 18 आयो। अब फेरि 18 पछाडि चाहिँ कति होला त भाइ बहिनीहरू? हो, फेरि एक थप्नु पर्यो। हामीसँग दशको मुठा त छँदैछ। एक दश र आठवटा एकले 18 भएको थियो। अब एक दश र आठवटा एकमा एउटा एक थपिँदा कतिवटा एकहरू भयो होला नि त? ल हेर्नुहोस्, एउटा एक थपेँ मैले अहिले। एउटा एक थप्दाखेरि अब यहाँ कतिवटा एकहरू भए? 1 2 3 4 5 6 7 8 9, नौवटा एकहरू भए। भनेपछि एक दश र नौवटा एक भनेको कति होला त? के गरी थाहा पाउने? स्याबास, स्थानमान तालिका भर्ने। अब यो 8को ठाउँमा हामीले के राख्नु पर्यो? हो, 9 राख्नु पर्यो। ल हेर्नुहोस्, 9 राख्दाखेरि त कति भयो? 1 र 9 भयो। 1 र 9 भनेको चाहिँ कति होला त? हो, 1 र 9 19। कति सजिलो। ल, 1 र 9 19, कति रहेछ? 19। 1 र 9 19। भाइ बहिनीहरू ल हेर्नुहोस्, 18, एक दश र 8 एकले 18 भएको थियो, त्यसमा 1 एक थप्दा 1 दश र 9वटा एक भए। 1 दश र 9 एकले त कति हुँदो रहेछ? 19 हुँदो रहेछ। अब 19 पछि कति होला? हो, के गर्ने? फेरि अर्को एउटा एक थप्ने। एकको स्थानमा मैले फेरि अर्को एउटा एक थपेँ। हेर्नुहोस् है, कतिवटा एकहरू भए? 1 2 3 4 5 6 7 8 9 10, 10वटा एकहरू भए। हामीलाई त थाहा छ 10वटा एक भनेको के हो? स्याबास, 1 दश हो। त्यसैले यो 10वटा एकहरूलाई फेरि के गर्ने? एउटै मुठा बनाउने। ल हेर्नुहोस्, 10वटा एकहरूलाई मैले के गरेँ यहाँ? एउटै मुठा बनाएँ। अब हामीसँग त कतिवटा दशहरू भए? स्याबास, 2वटा दश भए। एकको कुनै छ त यहाँ? के पनि छैन एक। कतिवटा दश भए? दश मात्र 2वटा भए। अब 2 दश भनेको कति होला? ल आउनुहोस् त हेरौँ। हामीले के गर्ने अब? एक त एउटा पनि छैन, 0वटा छ। त्यसैले एकको स्थानमा के गर्ने? के पनि नभएपछि कति लेख्ने? 0 लेख्ने। अब दश हामीसँग एउटा हो त अहिले? होइन, दश त कतिवटा हो? 2वटा हो। त्यसैले के गर्ने? एकलाई झिकेर कति राख्ने? 2 राख्ने। ल हेर्नुहोस् त कति भयो? 2 0 पो भयो। 2 र 0 कति हुन्छ? स्याबास, 20 हुन्छ। 2लाई 0 20। ल हेर्नुहोस् त है, 19मा 1 थपिँदा त कति पो हुँदो रहेछ? 20 हुँदो रहेछ। 20 भनेको त 2वटा दश, एउटा पनि एक नहुने रहेछ। एक चाहिँ कतिवटा? 0वटा। यसरी 2लाई 0 20 हुँदो रहेछ। भाइ बहिनीहरू, हामीले त कति धेरै कुरा जान्यौँ। 10 देखि 20 सम्म गन्ती गर्न पनि थाहा पाइसक्यौँ, के पछि के आउँछ भनेर थाहा पायौँ। अनि अघिल्लो कक्षामा तपाईँहरूले 0 देखि 10 सम्म जानिसक्नु भएको थियो। अब एकचोटि फेरि 0 देखि 20 सम्म नै गन्ती गरेर हेरौँ त। ल, सबैभन्दा पहिला के आउँछ? स्याबास, सबैभन्दा पहिला 0। 0 पछाडि के होला? हो, 1। 1 पछाडि ने 2, 2 पछाडि स्याबास 3, 3 पछाडि के आउँछ भनेका थियौँ हामीले? 4, 4 पछाडि ने हो 5, 5 पछि 6, 6 पछि के आउँछ? 7, 7 पछाडि स्याबास 8 आउँदो रहेछ। ल हेर्नुहोस्, 8 पछि के आउँछ? 9, 9 पछि 10। अब 10 पछि त हामीले भर्खर पढ्दै गएको, 10 पछि 1 थप्दा के आएको थियो? स्याबास 11, 1 र 1 11 आएको होइन? त्यसपछि 11 पछि 1 र 2 12, 12 पछि के होला? 1 र 3 13, 13 पछाडि स्याबास 1 र 4 14, 14 पछाडि नि हो 1 र 5 15, 15 पछाडि के होला? 1 र 6 16, 16 पछि 1 र 7 17, 17 पछि 1 र 8 18, 18 पछि के होला? ओ 1 र 9 19, 19मा 1 थपिँदा के भएको थियो अघि? स्याबास 2लाई 0 20। हामीले त 0 देखि 20 सम्म जान्यौँ गन्ती गर्न। फेरि एकचोटि पढौँ त ल, 0 1 2 अनि 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसरी हामीले 0 देखि के गर्यौँ भाइ बहिनीहरू? 20 सम्म गन्ती गर्न जान्यौँ। अब म तपाईँहरूलाई के देखाउँछु, यता हेर्नुहोस् है सबैजनाले। ल ल ल, आयो आयो आयो, ल हेर्नुहोस् त के होला यो? स्याबास, गुच्चा। के रहेछ यो? गुच्चा। मैले त्यहाँ के लिएर आएको रहेछु? गुच्चा पो रहेछ। अब मसँग कतिवटा गुच्चाहरू छन् होला त कसरी थाहा पाउने? ओ ल आउनुहोस्, पहिला सुरुमा मसँग भएका गुच्चाहरूमा 10वटाको समूह बनाऊ। पहिला सुरुमा यी गुच्चाहरूबाट के गर्ने रे? 10वटा गुच्चाहरू छुट्याएर एउटा समूह बनाऊ। ल आउनुहोस् है, मैले गुच्चाहरू यता राखेँ 10वटा छुट्याउनलाई। 1 3 4 5 6 7 8 9 10। ल हेर्नुहोस् है, कतिवटा गुच्चाहरू भए यता, यता 10वटा गुच्चाहरू भए। यहाँ कतिवटा बाँकी रहे? 1 2 3, 3वटा गुच्चाहरू बाँकी रहे। हामीलाई त के थाहा छ भने 10वटाको समूहलाई के भन्ने भनेको छ? हो, 1 दश भन्ने भनेको छ। यहाँ त 1 दश रहेछ। यतापट्टि कतिवटा एकहरू भयो?
1 2 3, तीनवटा एकहरू भयो। अब 1 दश र 3 एकले कति हुन्छ होला त? ल आउनुहोस् त, 1 दश र 3 एकलाई एकै ठाउँमा मिसाउँदाखेरि कति हुन्छ होला? ल हेर्नुहोस् है त, एक कतिवटा हो? एकको ठाउँमा हामीले कति लेख्नु पर्यो? स्याबास, 3 लेख्नु पर्यो। त्यसै गरी दश कतिवटा हो? एउटा। ल हेर्नुहोस्, दश कतिवटा त? एउटा। अब 1 दश र 3 एकले त कति भयो? 1 र 3 भयो। 1 र 3 भनेको कति हो? स्याबास, 1 र 3 13। मसँग त कतिवटा गुच्चाहरू रहेछन्? 1 र 3 13वटा गुच्चाहरू रहेछन्। ल अब भाइ बहिनीहरूले यसरी गन्ती गर्न सक्नुहुन्छ त? अरू पनि कुरा देखाउँछु म यहाँ। ल हेर्नुहोस् त, गन्ती गरौँ, यी के होलान्? ल हेर्नुहोस्, यहाँ एउटा मुठो रहेछ। मुठोमा कतिवटा छ रे यहाँ हेर्नुहोस् त, गनौँ। 1 2 3 4 5 6 7 8 9 10, 10वटा काँटीहरूको एउटा मुठो बनाएको रहेछ। हामीले के भनेका थियौँ? 10वटाको मुठोलाई के भन्ने रे? स्याबास, 1 दश भन्ने। भनेपछि त दश एउटा रहेछ, यहाँ दशको मुठो एउटा रहेछ। अब यहाँ कतिवटा अरू काँटीहरू होलान्? ल हेरौँ त, 1 2 3 4 5 6 7, अरू 7वटा काँटीहरू रहेछन्। अब यहाँ एउटा दश अनि 7वटा एकहरू रहेछन्। 1 दश र 7 एकले गर्दाखेरि कतिवटा, 1 दश र 7 एकलाई एकै ठाउँमा मिसाउँदाखेरि कतिवटा काँटीहरू भयो होला नि त? ल आउनुहोस्, स्थानमान तालिकामा भरेर हेरौँ। मैले यहाँ पनि स्थानमान तालिका बनाएको छु। ल हेर्नुहोस् है, यी सलाइका काँटीहरू कतिवटा भयो होला नि त भाइ बहिनीहरू? कतिवटा एक छन् रे यहाँ? 1 2 3 4 5 6 7, यता 7वटा सलाइका काँटीहरू रहेछन्। त्यसैले एकको ठाउँमा कति हुने भयो? 7 हुने भयो। त्यसै गरी एउटा त दशको मुठा त कतिवटा छ? एउटा छ। त्यसैले दशको ठाउँमा कति हुने भयो? स्याबास, 1 हुने भयो। अब 1 दश र 7 एक, 1 र 7, 1 र 7ले गरेर कति होला? स्याबास, 1 र 7 17, हामीले अघि भर्खर भनेको। ल हेर्नुहोस् त, यहाँ कतिवटा सलाइका काँटीहरू रहेछन्? स्याबास, 17वटा सलाइका काँटीहरू रहेछन्। यसै गरी यहाँ हेर्नुहोस् है, अब के आउँछ? ओहो, चक्लेटहरू, कस्ता मिठा मिठा चक्लेटहरू। अब यस्ता मिठा मिठा चक्लेटहरू यहाँ कतिवटा छन् होला नि त? ल आउनुहोस्, यो पनि गन्ती गरौँ। पहिला सुरुमा के गर्ने रे? स्याबास, 10वटा चक्लेटहरूलाई छुट्टौँ है त। 10वटाको एउटा समूह बनाउँ त पहिला भाइ बहिनीहरू। 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नुहोस्, यति चक्लेटहरूको पहिला एउटा समूह बनाउँ। 10वटाको समूहलाई त के भनिएको हामीले? स्याबास, 1 दश भनेको। अब कतिवटा बाँकी रह्यो त? एउटा बाँकी रह्यो भनेपछि एउटा एक भयो। ल आउनुहोस्, यसलाई स्थानमान तालिकामा भरौँ। कतिवटा एक छ यहाँ? अब एउटा मात्र एक छ। यसै गरी दशको समूह त कतिवटा छ? एउटा छ। दशको समूह पनि एउटा हो नि त, यी 10वटा चक्लेटहरूको समूह एउटा होइन हो त नि। ल आउनुहोस्, दश पनि कतिवटा भयो? एउटा भयो। यसरी 1 दश र एउटा एकले गरेर कति भयो त? 1 र 1 11, 1 1 कति हुँदो रहेछ? स्याबास, 11। भनेपछि यहाँ त कतिवटा चक्लेटहरू रहेछन्? ओ, 11वटा चक्लेटहरू रहेछन्। यसै गरी भाइ बहिनीहरू यता हेर्नुहोस् त, के होला नि? यी त पातहरू, रुखका पातहरू जस्ता छन् नि, हो कि होइन? हो। अब यहाँ कतिवटा पातहरू छन् होला त? पातहरू गन्ती गरौँ। ल आउनुहोस्, गन्ती गर्ने के गरी? हो, अघिको जस्तै पहिला 10वटा पातहरूको समूह बनाउँ। यहाँबाट पहिला 10सम्म गन्ती गर्नुहोस् त। 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नुहोस्, यो 10वटा पातहरूको एउटा समूह बनाउँ। 10वटाको समूहलाई त के भनेको छ हामीले? स्याबास, 1 दश भनेको छ। भनेपछि यहाँ एउटा दश भयो। अब कतिवटा पातहरू बाँकी रहे? स्याबास, 1 2 3, 3वटा पातहरू बाँकी रहे। भनेपछि त हामीसँग 1 दश र 3वटा एकहरू रहेछन्। 1 दश र 3वटा एक भनेको कति होला त? ल आउनुहोस्, यसलाई स्थानमान तालिकामा भरेर हेरौँ भाइ बहिनीहरू। एक कतिवटा रे हामीसँग? 1 2 3, 3वटा एक। यसै गरी दशको समूह कतिवटा?
स्याबास, एउटा। 1 दश र 3 एक गर्दाखेरि त 1 र 3 कति भयो? हो, 13। 1 र 3 13 भनेपछि हामीसँग कतिवटा पातहरू रहेछन् त यहाँ? स्याबास, 13वटा पातहरू रहेछन्। यसै गरी भाइ बहिनीहरू यो के होला? हो, आइसक्रिम। ल हेर्नुहोस्, आइसक्रिम खानु भएको छ नि, हो कि होइन? हो। अब यी आइसक्रिमहरू कतिवटा छन् होला नि त? गन्ती गर्नु पर्यो। कसरी गर्ने ल भन्नुहोस् त? अब त सबैलाई थाहा छ कसरी गर्ने। स्याबास, पहिला सुरुमा 10को समूह बनाउने, 10वटा आइसक्रिमहरूको समूह बनाऊ पहिला। ल आउनुहोस्, यहाँबाट गन्ती गर्नुहोस् त। 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नुहोस्, यहाँसम्म के भयो? दसको एउटा समूह भयो। दसको समूहलाई के भन्ने भन्या? हो, एक दश। 10वटा एकहरू भएपछि एक दश भयो, एउटा दश भयो। अब कतिवटा आइसक्रिमहरू बाँकी रहे त? 1 2 3 4, 4वटा आइसक्रिमहरू बाँकी रहेछन्। अब यहाँ एउटा दश भयो, एक कतिवटा भए? स्याबास, 4वटा भए। यसरी एक दश र 4वटा एकले कति हुन्छ होला त? ल आउनुहोस्, स्थानमान तालिकामा भरौँ। एक कतिवटा? स्याबास, 1 2 3 4, 4वटा एक। त्यसै गरी दश त कतिवटा छ? एउटा छ। अब एक दश र 4 एकले गरेर 1 र 4 कति भयो? स्याबास, 14। सबैलाई थाहा छ अब त। 1 र 4 14 भनेपछि यहाँ कतिवटा आइसक्रिमहरू रहेछन् त? हो, 14वटा आइसक्रिमहरू रहेछन्। यसरी अब हेर्नुहोस् है, यहाँ तपाईँहरूको किताबको अभ्यासमा भएको एउटा प्रश्न छ। कोठामा, यो त एउटा कोठा छ नि यहाँ, ल हेर्नुहोस्, यो कोठामा चाहिँ सङ्ख्या भर्नुहोस् भनेको छ। यहाँ तल खाली कोठाहरू दिएका छन्। यी खाली कोठाहरूमा हामीले के गर्नु पर्यो? स्याबास, सङ्ख्याहरू भर्नु पर्यो। अब पहिला सुरुमा हेर्नुहोस् त, 10 र 3 मिलाउँदा कति हुन्छ होला? हामीले कोठामा भर्नु पर्यो, कति हुन्छ होला? 10 भनेको त के हो? एउटा दश हो, यहाँ एउटा दश छ। कतिवटा एक छ? स्याबास, 3वटा एक छ। एक दश र 3वटा एक मिलाउँदा कति हुन्छ भनेर भनेको। ल भन्नुहोस् त, एक दश र 3 एक भनेको कति हो? ल आउनुहोस्, यहाँ एकचोटि गरेर पनि हेरौँ है त भाइ बहिनीहरू। 10 चाहिँ हामीसँग कति हो? यो 10 एउटा हो। एक चाहिँ कतिवटा भनेको छ? यहाँ पहिल्यैदेखि रहेछ। ल हेर्नुहोस्, 10 एउटा, एक तिनवटा। एक दश र 3 एकले 1 र 3 कति भयो? 13 भयो। भनेपछि 10 र 3 मिलाउँदा त कति हुँदो रहेछ? स्याबास, 13 हुँदो रहेछ। यसै गरी 10 र 7 मिलाउँदा चाहिँ कति हुन्छ होला? 10 भनेको एउटा दश अनि 7वटा एक, एक दश र 7 एकले कति? स्याबास, 17। अब त सबैलाई थाहा भयो, 10 र 7 मिलाउँदा त कति पो हुँदो रहेछ? स्याबास, 17 हुँदो रहेछ। अब 10 र 10 मिलाउँदा त कति हुन्छ होला? यहाँ हामीलाई के थाहा छ भने 10 भनेको एउटा दश हो, यो 10 भनेको पनि अर्को दश हो। यहाँ त दश दश मात्र रहेछन्, दुईवटा दश पो रहेछन्। एक कुनै छ त? छैन। कुनै पनि एक नभएपछि के गर्ने होला? स्याबास, एकको ठाउँमा शून्य राख्ने। कुनै पनि एक छैन, त्यसैले एकको ठाउँमा कति राख्ने? शून्य राख्ने। 10 चाहिँ कतिवटा छन् त हाम्रो त्यहाँ? यहीँ अगाडि एउटा दश छ, पछाडि अर्को दश छ, भनेपछि त 1 र 1 गरेर दुईवटा दशहरू रहेछन् भाइ बहिनीहरू। ल हेर्नुहोस् त, दशको ठाउँमा कति राख्नु पर्यो? 2 राख्नु पर्यो। भनेपछि 2 र 0 भयो। 2लाई 0 कति होला? स्याबास, 2लाई 0 20। भनेपछि 10 र 10 मिलाउँदा त कति पो हुँदो रहेछ? 20 हुँदो रहेछ। अब अन्तिमको प्रश्न हेर्नुहोस् त, 10 र कति मिलाउँदा 15 हुन्छ भनेको छ। कति मिलाउँदा 15 हुन्छ होला? स्याबास, 15 भनेको त 1 दश र 5 एक हो। भनेपछि यहाँ 1 दश छ, कतिवटा एक मिलाउनु पर्यो? 5वटा एक मिलाउनु पर्यो। ल हेर्नुहोस् है, यो माथिको अघि 10 र 10 मिलाउँदा 20 भनेपछि अब यहाँ 10मा कति मिलाउनु पर्यो तल्लो प्रश्नमा? स्याबास, 5। 10 र 5 मिलाउँदा कति हुँदो रहेछ? 15 हुँदो रहेछ। यसै गरी भाइ बहिनीहरू तल दिएका वस्तुहरू गन्ती गर्नुहोस् भनेको छ। के होला नि? स्याबास, स्याउहरू। अब हामीले स्थानमान तालिका नबनाइकन पनि गन्ती गरौँ त। ल भाइ बहिनीहरू, यहाँ पहिला सुरुमा कतिवटा स्याउ छ? हो, एउटा। त्यसैले यहाँ कति लेखौँ? 1। अर्को स्याउले गरेर 1 र 1 गरेर कति भयो? 2। त्यसपछि 3 4 5 6 7 8 9 10, अब तल हेर्नुहोस् है, 11, 12, 13, 14, 15, 16, 17, 18। कतिवटा स्याउहरू रहेछन् यहाँ? स्याबास, 18वटा स्याउहरू रहेछन्। अब त हामीले क्रमैसँग गन्दै गएर पनि कतिवटा वस्तुहरू छन् भनेर थाहा पाउन सक्ने रहेछौँ नि, हो कि होइन? त्यस्तै गरी अर्को हेर्नुहोस् त, यहाँ तल दिएका वस्तुहरू गन्ती गर्नुहोस् भनेको छ। यहाँ के दिया छ? चक्लेटहरू दिएका छन्। अब कतिवटा चक्लेटहरू होलान् त? अघिको जस्तै सुरुबाट एकबाट गन्ती गर्दै जाउँ। यहाँ कतिवटा चक्लेट छ है? एउटा, यसले गरेर 2, यसले गरेर 3, 4, 5। यसै गरी 5बाट सुरु गरौँ। अब यहाँ 6, 7, 8, 9, 10, 10बाट सुरु गरौँ। 11, 12, 13, 14, 15। फेरि यता गन्दा 15बाट सुरु गरौँ। 16, 17, 18, 19, 20। यहाँ त कतिवटा चक्लेटहरू रहेछन्? स्याबास, 20वटा चक्लेटहरू रहेछन्। अब भाइ बहिनीहरूले यसरी गन्ती गर्न सक्नुहुन्छ त? आफ्नो घर वरपर यस्ता केही गन्ती गर्ने कुराहरू छन् भने गन्ती गर्नुहोस् है त। तपाईँसँग कतिवटा सिसा कलमहरू छन् होला, त्यसै गरी तपाईँहरूको किताब कतिवटा छ होला, त्यसै गरी कापी कतिवटा छ होला, सबै गन्नुपर्छ है अब तपाईँहरूले। ल, अब भाइ बहिनीहरूलाई यस्तो अभ्यास गर्न किताबमा दिएको छ, हेर्नुहोस् त, तालिका पुरा गर्नुहोस् भनेको छ। यहाँ एउटा 10 र एउटा 1 छ। 1 10 र 1 1 भनेको त हामीले थाहा पाइसक्यौँ 11 भनेर। अब यो तालिकाभरि हामीले के लेख्नु पर्यो? 1 र 1 11 लेख्नु पर्यो। यहाँ नि लेखा छ, यहाँ नि लेखा छ, यहाँ के लेख्ने? 1 र 1 11, यहाँ पनि 1 र 1 11, 1 र 1 11, 1 र 1 11। फेरि के लेख्ने? 1 र 1 11। यहाँ पनि के लेख्ने? 1 र 1 11। यहाँ पनि के लेख्ने? सबै तालिकाभरि के लेख्ने? यसै गरी 1 र 1 11 लेख्ने। यसै गरी अर्को प्रश्नमा हेर्नुहोस् त, यहाँ एउटा 10 र दुईवटा 1 छ। 1 10 र 2 1ले कति भयो? स्याबास, 12 भयो। अब यो सबै कोठाभरि के लेख्ने? 1 र 2 12 लेख्ने। ल हेर्नुहोस्, यहाँ र यहाँ लेखा छ, यहाँ लेख्नु पर्यो 1 र 2 12। यहाँ पनि के होला? 1 र 2 12। सबै कोठाभरि यसरी 1 र 2 12, 1 र 2 12 लेख्नुहोस् है तपाईँहरूले पनि भाइ बहिनीहरू। अब यसै गरी हेर्नुहोस् है, के छ यहाँ? 10 एउटा छ, 1 तीनवटा छ भनेपछि 1 10 र 3 एकले कति भयो? स्याबास, 13 भयो। 1 र 3 13। अब हामीले यो तालिकाभरि कति लेख्नु पर्यो? 1 र 3 13। यहाँ र यहाँ त लेखा छ, म लेख्छु हेर्नुहोस् है त। यहाँ 1 र 3 13, यहाँ कति लेख्नु पर्यो? 1 र 3 13। सबै कोठाभरि कति लेख्ने हो है? 1 र 3 13 लेख्दै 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 जानुहोस् है त। सबैजनाले यसै गरी सबै कोठा, यो खाली कोठामा के लेख्नु पर्यो? 1 र 3 13। यसै गरी हेर्नुहोस् है, 1 को 10 को एउटा मुठो छ, 1 को चारवटा एकहरू छन्। यसरी 1 10 र 4 एकले कति भयो? स्याबास, 14। 1 र 4 14। अब यो तालिकाभरि के लेख्ने हो? 1 र 4 14। यहाँ 1 र 4 14 लेखे जस्तै यहाँ पनि कति लेख्ने? 1 र 4 14। सबैजनाले यसलाई पुरै लेख्नुहोला है त गृह कार्यको रूपमा। अहिले कसरी लेख्ने रहेछ हेर्नुहोस्। यसरी भाइ बहिनीहरूले सबै बाँकी रहेका कोठाहरूमा कति लेख्नुहोस्? 1 र 4 14 लेख्नुहोस्। यसै गरी भाइ बहिनीहरू तपाईँहरूको अभ्यासमा हेर्नुहोस् त, त्यहाँ 1 र 5 15 पनि लेख्न पर्ने छ, 1 र 6 16 पनि छ, 1 र 7 17 पनि छ, 1 र 8 18, 1 र 9 19, 2 लाई 0 20। सबै यसै गरी तालिका भर्न पर्ने छ। भाइ बहिनीहरूले यसै गरी 20 सम्मकै तालिकाहरू भर्नुहोला है त। आज हामीले कति धेरै कुराहरू जान्यौँ, के के जान्यौँ ल सम्झिनुहोस् त। स्याबास, हामीले त गन्ती गर्न जान्यौँ। हामीले स्याउको गन्ती गऱ्यौँ, गुच्चाको पनि गन्ती गऱ्यौँ, आइसक्रिमको गन्ती गऱ्यौँ, पातहरूको गन्ती गऱ्यौँ। अरू पनि तपाईँहरूको घर वरपर मैले अघि भने जस्तै तपाईँसँग कतिवटा सिसा कलम छ, तपाईँहरूको किताब कतिवटा रहेछ, सबै गन्ती गर्नुहोस् है त। ल भाइ बहिनीहरू, आज हामीले यति धेरै कुराहरू जान्यौँ। आजलाई यति नै। भोलि फेरि यसै गरी अर्को कक्षामा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्ममा सबैले यो गृह कार्य सबै पुरा गरेर बस्नुहोस् है त। हस् हस् त, धन्यवाद। आजलाई बिदा दिनुहोस्।